फिल्डमा उत्रेर त्यति बेला गुरु यो धेरै समय पछाडि पहिलोचोटि हो क्या तपाईँले साबेल चलाउनु भएको?
म यही फिल्डबाट आएको मान्छे त मलाई के पहिलोचोटि लाग्छ र, यो त जिन्दगीको छैन।
हजुर, तपाईँले बिर्सिनु त भएको छैन होइन माटो कसरी निखन्ने भनेर?
यो होचो अर्को डाँडो मिलाउने हो।
हजुर, त्यति बेला प्रकाश भुजेल गुरु आफै गारा लाउन चम्चिनु भयो कि अगाडिदेखि गरिरहनु भएको? गुरु तपाईँलाई गारा लाउनु पनि आउँछ?
मेरो बाउले यस्तै भनिन्थ्यो, सिकर्मी डकर्मी भन्छ गाउँतिर चाहिँ है।
ए मिस्त्री होला यो त खासमा, घर बनाउनलाई
माल भन्न हुनुहुन्थ्यो, माल कि मसला हो?
हजुर, मसला हो मसला।
डकर्मी भन्छ
ए ढुङ्गाको गाह्रो लाउनु पर्ने रहेछ यहाँ चाहिँ।
भन्नाले आफ्नो आश्रम राम्रो बनाउनको लागि तपाईँको खटाइ निकै चर्को छ होइन गुरु?
एकदम एकदम ठिक छ हजुर।
कहिले सकिन्छ गुरु यो काम? तपाईँको अनुमानमा कहिलेसम्म सकिएला?
यो अनुहारमा
टहरा बनिराखेको छ। जसरी थलीमा आश्रममा निकै लामो टहरा बनिएको थियो जहाँ भक्तजनहरूले आफ्नो तरिकाले पालो कुर्दै बस्न पाउने थिए, ठ्याक्कै त्यस्तै अथवा भनौँ न प्रतीक्षा गरेर पालो कुर्नको लागि यहाँ पनि टहरा बनाइँदैछ। तपाईँले देख्नुहुन्छ थुप्रै मानिसहरू यो काममा खटिनु भएको छ। उहाँहरूले आफ्नो तरिकाले बेलुकै साँझ भइसकेको अवस्था छ, धमाधम काम गरिराख्नु भएको छ। छिटोभन्दा छिटो निर्माण सम्पन्न गरेर यहाँ फेरि भक्तजनहरूको सेवा गर्ने उहाँहरूको चाहना छ। गुरुले त्यो चाहना राख्नु भएको छ र उहाँ आफै पनि यति बेला सक्रियताका साथ खटिराख्नु भएको छ। तपाईँले यो दृश्य भिडियोमा देखिराख्नुहुन्छ दर्शकहरू। अब हामी प्रकाश गुरुसँग छोटो कुराकानी गर्छौँ र त्यसपछि अन्य कुराकानीमा तपाईँहरूसँग जोडिन्छौँ। धन्यवाद।
धन्यवाद। ओके।
वाउ यार, ढुङ्गा त बबाल रहेछ नि।
हुन्छ, तपाईँलाई त विशेष तपाईँको झोला खिचिरहेको छु मैले अघिदेखि, युनिक खालको छ क्या तपाईँको। दर्शकबिन स्वागत छ। यतिखेर हामी काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 6 को यो बुढाथोकी गाउँ भन्ने स्थानमा छौँ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यति बेला टहरा निर्माण भइराखेका छन्। लामो समय यो प्रकाश भुजेल मानव सेवा आश्रम चाहिँ थलीमा थियो र यहाँ त्यहाँबाट झन्डै 2-3 किलोमिटर यता सरेको छ। यति बेला बुढाथोकी गाउँमा तयारी भइराखेको छ। प्रकाश गुरुले मलाई ऋण लाग्यो भनिराख्दाखेरि पछाडि हेर्नुहोस् त आलिसान भवन तपाईँले देखिराख्नु भएको छ। यसको रहस्य पनि हामी पत्ता लगाउँछौँ, थोरै राजनीतिक कुराकानी पनि गर्नेछौँ। प्रकाश गुरु नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? के छ तपाईँ ऋण लाग्यो भन्नुहुन्छ, यता हेरौँ करोडौँको घर देखाएको छु मैले, के हो यो, कसो बताइदिनुहोस् प्रश्न।
होइन, तपाईँले यो शङ्खरापुर नगरपालिकामा काठमाडौँमा देखे जति सबै घर के प्रकाशको जस्तो लाग्छ क्या तपाईँलाई?
होइन, तपाईँ यहीँ सर्नुभयो भन्ने कुरा आयो कि त्यहाँ थलीबाट तपाईँ यहाँ 3-4 किलोमिटर यता सर्नु भएछ,
होइन, तपाईँको शब्द पत्रकारज्यू, तपाईँले पहिलो शब्द नै मिस्टेक गरिसक्नु भएको छ कि होइन?
कसरी मिस्टेक भयो गुरुमा?
यो पछाडि यत्रो बिल्डिङ देख्दैमा के मेरो नामको होला त यो बिल्डिङ? मैले बनाएको होला त?
होइन, तपाईँकै भन्ने छ, बाहिर चर्चा तपाईँकै छ के?
होइन, दिन दुखीले होइन
प्रकाश गुरुले करोडौँको घर बनाए रातारात भन्ने कुरा गरिरहेछन् बाहिर, त्यो
करोडौँको होइन, अर्काले बनाइदिए घरमा बस्नै नपाइने भयो। अब प्रकाश भुजेललाई तपाईँहरूले के कहीँ बस्नै नदिने? अब तपाईँले मलाई जङ्गलै के, तपाईँले चाहिँ मलाई उता भोटतिरै पठाइदिनु लागेको हो त?
जङ्गलै पठाउनु खोजे हो भन्न खोज्नु
अब होइन, पठाइ नदिने भयो।
होइन, तपाईँ बस्न त घरमै बस्नुहोस् भन्न खोजे होइन।
होइन, 3 दिन सरेको होइन।
ऋण लाग्यो भनेर अनि 1 करोड 1.5 करोड ऋण छ भन्नुभएको छ, कसरी यत्रो घरमा?
म अहिले तल आश्रमबाट यहाँ माथि आश्रम बनाउने ठाउँमा हेर्न आउँदा तपाईँ क्यामेरा बोकेर यहीँ आउनुहुन्छ त मलाई त तपाईँहरूले त बसी खान नदिनु लागेको हो नि त। यो त मेरो घर होइन।
गुरु यो तपाईँको घर हो कि होइन? प्रश्न पार्दै होइन है।
ऊ त्यो साउसाउनी दुईजना छन्, उहाँहरूलाई गएर सोध्नुहोस्, यहाँको वरिपरि टोलवासीलाई सोध्नुहोस् होइन, उहाँहरू मेरो घर होइन, म भाडामा बसेको हजुर।
ए ए हजुर, ए ए भाडामा बस्नु भयो तपाईँ?
भाडा के पाइँदैन र?
ए ए घरबेटी यहाँको अर्कै हुनुहुन्छ, घर धनी प्रकाश भुजेल होइन त्यसो भए यो घरको पछाडि पृष्ठमा देखिरहेको
दुःख गरेर खान पाइँदैन? अनि मेरै घर हो भनेर तपाईँले छुट्याइदिनुहोस् क्या, यदि मेरो हो रहेछ भने म अनि भोलि यहाँ वरिपरि सोध्नुहोस् क्या, यदि मेरो रहेछ भने अनि मलाई कुरा गर्नुहोस् तपाईँले।
होइन, तपाईँले ढाँट्नु भएको भनेर कतिपयले भने हाम्रो यहाँ छिमेकी दाइ पनि आउनु भएको छ, प्रश्न दिनुहोस् त एकचोटि त्यहाँ जानु एकचोटि।
दाइ आउनुहोस् न ल, तपाईँ यहाँ ल, मेरो घर हो त त्यो
के त प्रकाश गुरुको घर हो कि तपाईँ बताउनुहोस् त।
होइन, उहाँले बालमा लिनु भएको
होइन।
होइन। तपाईँलाई पनि गुरुले यताउता मिलाएर हो क्या हो त्यस्तो बोल्न लाग्नुभयो के हो?
होइन, त्यस्तो केही गर्नु भएको छैन गुरुले, बिचरा त्यस्तो गर्नु भएको छैन।
गुरुको त शक्तिले पनि कहिलेकाहीँ त्यो बोली पनि फेरिदिन्छन् भन्ने छ के बाहिर?
गुरुलाई दोष दिनुपर्ने छैन। होइन, त्यस्तो होइन। उहाँले बालमा लिनु भएको 5 वर्ष कागज गरेर बालमा लिनु भएको,
गुरुको घर हुँदा हुँदै तपाईँले होइन भन्ने पार्नुभयो कि?
ओ
त्यहाँको घरबेटी तपाईँले चिन्नुहुन्छ त्यसो भए?
मलाई यति मात्रै जानकारी छ। किन नचिन्नु, आफ्नो छिमेकी चिन्दिनँ, मजाले
ए
उहाँ होइन, प्रकाश गुरु होइन
चिन्छु।
ए भगवान्, ल
त्यसो भए।
होइन,
दाईहरूलाई सोध्नुहोस्, दाईको घर यही हो होइन?
प्रकाश गुरु होइन, उहाँले बालमा लिनु भएको।
यो बुढाथोकी गाउँ भनेपछि यहाँ यो उहाँहरूकै टोलवासी हो, यहाँ लगभग उहाँहरूको 9-10 जना दाजुभाइको घरै घर यो
हामीलाई सबै
गुरु तर रातारात यस्तो चिटिक्क परेको घर कसरी बन्यो क्या?
होइन। के त होइन,
रातारात होइन, यो पहिले बन्यो हो नि त।
ए रेडिमेड घर हो?
भाडामा लिनु भएको हो, रेडिमेड घर, यसलाई रङ रोगन गरेर चिटिक्क पारे।
होइन होइन, यो 2-4 महिनामै गुरुले रातारात घर बनायो भन्ने चर्चा गर्न सक्छ नि त।
मैले रातारात बनाएन,
छैन, होइन होइन
होइन,
हेर्नु त
होइन होइन, त्यस्तो पैसा कहाँ
गुरुले तपाईँलाई पनि पैसा दिनुभयो क्या हो?
पैसा दिएर बोल्ला त होइन कतै?
दिनुहुन्छ? होइन होइन होइन, निर्दोष हुनुहुन्छ गुरु,
है। होइन यो
कसम हो?
कसम।
ल कसम खाएपछि तपाईँ ठिक छ, तपाईँको कुरा पत्यायो। हामी अलिकति कुराकानी गरौँ। के हो गुरु, अनि तपाईँ फेरि अनि भाडामै बस्नुपर्ने? कहिले तपाईँले घर बनाउने दिन चाहिँ कहिले आउँछ? दिन दुख्यो सेवा गर्दा गर्दै यस्तै हो त, सधैँ भाडामै भाडामै जिन्दगी जाने हो तपाईँको?
अब तपाईँहरू जस्तो पत्रकार 100 जना पछाडि लागेको छ नि, यस्तै नचाहे नचाहे कुरा गर्दै मान्छेलाई नबनाएको घर रातारात घर बनायो भनेको छ होइन, जग्गा किन्यो भनेको छ, गाडी चढ्यो भनेको छ, कहिले कहिले 7वटा घर बनायो भनेको छ। यस्तै कुराले गर्दाखेरि मेरा श्रद्धालु भक्तजनहरूलाई कन्फ्युजमा बनाउनु भएको छ।
के हो यो घरको वास्तविकता भनिदिनुहोस् त्यस भए।
म के थाहा त उनीहरूले चर कसरी खन्यो कसरी गाह्रो लाग्यो, मलाई के मतलब त। म आएर बस्ने मान्छे होइन।
ए होइन, तपाईँ भाडामा आउनुभयो, त्यसै भाडामा बस्न आउनु।
तपाईँलाई कस्तो टेन्सन क्या, गएर घरबेटीलाई सोध्नु न, तपाईँहरूलाई त्यस्तै टेन्सन भए
अहिले जस्तो यहाँ बनाएको कुराहरू यो टहरा निर्माण हुँदैछ हो, तपाईँकै आश्रम सर्न त यहाँ सरेको हो नि, यो त प्रश्न पारिदिनुहोस्।
होइन। होइन सुरक्षाको लागि हामी गेट बार हाल्न पाइँदैन भने चोर्नलाई सजिलो के चोर्नलाई सजिलो बनाइदिनु पर्ने?
ए तयारी त्यही भइरहेछ।
चोरलाई सट्ट भित्र नमस्कार भनेर बाजा बजाएर भित्र होइन।
होइन, मैले अरूले चोरेर लगोस् तपाईँको क्षति होस् भन्न कहाँ खोजेको छु गुरु, तपाईँ त्यतातिर चिन्ता नगर्नु।
हामी आफ्नो सुरक्षाको लागि वरिपरि गेट बार गर्दैछौँ, हामी गेट बार गर्दैछौँ।
ए
यहाँ हतपत मान्छे फुत्त छिर्न पाइँदैन कि।
कहिलेसम्म सर्नुहुन्छ गुरु अब त्यहाँबाट थलीबाट?
तपाईँको आशीर्वादले त तपाईँलाई त आजै सरेसो त भयो होला होइन, बिस्तारै सरौला होइन।
आजैबाट सर्दै हो? होइन होइन, मेरो चाहना होइन कि कतिपयलाई त्यो कहाँ हो गुरु सर्नु भए कहाँ हो ठेगाना लोकेसन पत्ता लगाउन पनि त चाहन्छन् नि कतिपय त।
तपाईँहरू लोकेसन त देशव्यापीमा थाहा छ त, देशव्यापीको मान्छेलाई लोकेसन कहाँनिर भन्ने यो साँखु, यो सलुमटार भन्छ कि अरे, सलुमटार हो, यो बुढाथोकी टोल हो। तपाईँहरूलाई यो जङ्गलको लास्ट साँखु बजारको यो लास्टको भागमा चाहिँ ठ्याक्कै टर्निङमा झरेपछि यसो हेरेपछि रातो सेतो पहेँलो घर ठ्याक्क देखिन्छ, झन्डा नेपालको देखिन्छ, बोर्ड ठुलो प्रकाश मानव सेवा भनेर देखिन्छ।
ए
यहाँनिर अब मेरै लगानीमा म चाहिँ बुढाथोकी टोल भनेर एउटा चाहिँ ट्याक्क बोर्ड हालिदिन्छु अनि सिसी क्यामेरा राखिदिन्छु।
बोर्ड पनि बनाउनुहुन्छ। यो सबै कहिले तयार भएर तपाईँ यहाँ नै काम गर्ने स्थिति कहिलेसम्म आउँछ त प्रश्न पारिदिनुहोस् न।
अब काम त कहिले नगरे र, काम त दिनकै गरे हौ।
ए अब थलीको काम, थलीमा गरिरहेको काम चाहिँ अब टोटली बन्द भयो त्यहाँ।
म आफैले आएर यहाँ आज इट्टा बोके हौ। यो थलीको कुरा छोडिदिनुहोस् न हजुर, त्यो नजानी गाउँको बाटो नसोध्नुहोस् अब।
अब त्यहाँ अब तपाईँको काम त्यहाँ अब बन्द भयो,
होइन, मेरो अवधि सकिया हो त्यहाँनिर। मेरो त्यहाँ क्या भयो भने त्यहाँ मेरो नाता मेरो केही साइनो छैन।
नाता साइनो केही छैन अब त्यसो भए त्यहाँ।
त्यता त्यहाँका आमा बुबाहरूले मलाई माया गरे होइन, चिन्नेले चिने नचिन्नेले चिने होइनन्।
हजुर
84मा मैले त्यसको उपहारमा दिनेछु ट्याक्क मिलाएर।
है,
84मा तपाईँको यही क्यामेराले खिच्नु होला, प्रकाश भुजेल 84मा मेरो घरै थलीमा हो
ठिक छ गुरु। अब त्यसो भए तपाईँको यो टहराहरू बनिरहेको छ, छिटो सम्पन्न हुन् र होइन दिनदुखी सबैले समस्यामा परेका भक्तजनहरूले सेवा पाउन् होइन, हामी त्यही चाहन्छौँ, त्यही कामना गर्छौँ।
हजुर।
अलिकति पोलिटिकल कुराकानी गरौँ। देशको राजनीति बिग्रिरहेको छ, के भइरहेछ देशमा, के भन्नुहुन्छ?
अब राजनीतिक अब गएर तपाईँ केपी र शर्मा ओलीलाई सोध्नुहोस्, शेरबहादुर देउवालाई गएर सोध्नुहोस्, प्रचण्डलाई गएर सोध्नुहोस्। म त को हो र, म भुइँ मान्छे, मलाई सोधेर तपाईँले के पाउनुहुन्छ?
होइन, तपाईँको पनि लाखौँ फ्यान फलोवरहरू छन् नि त, भक्तजनहरू छन्, तपाईँको सानो बोलीले पनि ठुलो असर र प्रभाव पर्छ गुरु।
म चिचाएर केही हुँदैन। मेरो करोडौँ फलोवर्स भए पनि के गर्नु त, विचार के गर्नु पर्यो त? अब मलाई राखिदिनु नि त, मलाई प्रधानमन्त्री बनाइदिनु भन्नु न त तपाईँहरूको मिडियाले।
होइन, अहिले रवि र काङ्ग्रेस बीचको यो पुरै द्वन्द्व छ, रुस युक्रेनको युद्ध भए जस्तै संसदमा रवि र काङ्ग्रेस विशेष गरी गगन थापा बीचको द्वन्द्व चाहिँ यो विश्वयुद्ध जस्तो चलिरहेको छ क्या, संसद निरन्तर अवरोध भइरहेछ। के हुन लाग्यो देश, देशै असफल हुन लाग्यो भनेर नागरिकले चिन्ता गरिरहेका छन्।
अब गृहमन्त्रीज्यू गगन थापाज्यू भन्ने पर्दाखेरि एउटै थालमा भात खानुहुन्छ उहाँहरू।
पहिला चाहिँ, अहिले पनि हो।
अहिले पनि हो।
होइन, बाहिर चाहिँ के हल्लाको नाटक हो यो, झगडा गरे जस्तो नाटक हो यो, बहाना मात्रै हो।
यो मिडियाबाजी, यो मिडियाबाजी हो, अरू केही पनि होइन। जनतालाई यसरी ओहो यसलाई गाली, यो गाली यताले उता गीत भने जस्तै हो। घुम्तीतिर लेट भयो भने यतातिर, बाटोमा भेट भयो भने अर्कोतिर, होइन?
तर मैले सुने अनुसार प्रकाश भुजेलको चाहिँ दुवैतर्फ एकदम राम्रो सम्बन्ध भएर कसैलाई पनि मेरो बोलीले नचिन्यो भन्ने तरिकाले तपाईँले बज्ने हिसाबले बोल्दै हुनुहुन्छ।
होइन, मलाई रवि लामिछानेलाई नै यही हातबाट मैले माला लगाएको हुँ होइन। अनि हाम्रो गगन थापाज्यू मान्य के भन्नुहुन्छ उहाँ अहिले के पार्टी महामन्त्रीलाई यही हातले अस्ति भर्खर आशीर्वाद दिएर आएको छु प्रधानमन्त्री बन्नु भनेर।
महामन्त्री काङ्ग्रेसका।
अनि मलाई गगन थापाले आएर न मेरो घरमा आगो लगाइदिएको छ, न मलाई चाहिँ रवि लामिछानेले लर मेरो घरको चाहिँ के भन्छ यो भैँसी सैँसी बाह्र साह्रो खोलेर लर चाहिँ जङ्गल राखिदिएको छ। त्यो नचाहिँदो आरोप मलाई दुःख दिएको छैन।
कसैले दुःख देखायो नि तपाईँलाई होइन? तैपनि देशको अवस्था अनुसार त को गल्ती को सही हो भनेर त मान्छेले भन्छन् नि त गुरु।
अब को गल्ती के सही भन्दाखेरि गल्ती हामी हो, बोल्ने नै गल्ती हो। अर्काको कुरा गर्ने पनि सत्य हुन्छौँ त हामी कुरौटे हौ।
कुरौटेहरूले बिगारे हो, समाज बिगारे हो, भाँडे हो समाज।
होइन, गगन थापाको कुरा गर्न किन पर्यो, केपीको कुरा गर्न किन, शेरबहादुर देउवाको कुरा किन गर्नु पर्यो? होइन, उनीहरूले देश चलाइरहेछ होइन। बरु चित्त बुझ्दैन भने प्रकाश भुजेललाई बनाउन मन्त्री, प्रधानमन्त्री। ल
तपाईँ प्रधानमन्त्री बन्यो भने चाहिँ यो देशमा के हुन्छ? तन्त्र मन्त्रको पुरै देशभरि फैलिने हो क्या हो?
मैले त भनिरहेको छु, मेन कुरा मेरो ढाङ्ग्रो खटाउने अभियानले नै जित्छ।
पुरै ढ्याङ्ग्रो ठटाउने अभियान चल्छ क्या हो?
किन जित्छ भने यो तपभूमि, यो ज्ञानभूमि, यो शक्तिपीठ भूमि, यहाँ त ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ होइन।
हजुर।
देवी देवता सबै जन्मिएको यही हो। विदेश भने त घुम्न गएको, इन्डिया पनि घुम्न गएको, गौतम बुद्ध यही जन्मिया, तपाईँको चाहिँ महाकाली, राम, लक्ष्मण, सीता, पार्वती सबै जन्मिया यही हो।
हजुर हो।
यही हिमालका वरिपरि जन्मिया हुन्, तपभूमि हो।
ज्ञान विज्ञानकै तपोभूमि हो यो। त्यसो भए
त्यही भएर यो तपभूमिमा ज्ञान सिक्ने हो, ज्ञान सिक्ने हो। विदेशले आज बोलायो त बेलायत जस्तो देशले प्रकाश भुजेललाई बोलायो, कसैलाई टाउको दुखै भएन।
हो।
एउटा कुरा याद गर्नुहोस्, अब देश साँच्चीकै उन्नति प्रगति, देशलाई चाहिँ बेरोजगार कम गराउने, देशमा रोजगारको चाहिँ मूल फुटाउने हो भने प्रकाश भुजेल जस्तो चाहिँ प्रधानमन्त्री नभई यहाँ हुँदैन। बरु यो आजैबाट अभियान सुरु गर्नुहोस्।
तपाईँ त अनि एउटा योभन्दा अगाडिको एउटा अन्तर्वार्तामा असाध्यै भाइरल पनि भयो सामाजिक सञ्जालमा, म प्रधानमन्त्री भयो भने यहाँका जनताहरूलाई सबै रुस युक्रेन युद्धमा होमिदिन्छु, त्यही खसालिदिन्छु भन्नुभयो।
हो त, हो त।
जनतालाई त त्यो साह्रै त्यो निर्दयी व्यवहार गरेर त कसरी प्रधानमन्त्री बन्ने?
किन हो भन्दाखेरि जनताले गरेर आज
जनताकै कारण बिग्रियो यो देश।
जनताले कुरा नबुझेर आज दुःख पाएको हो नि त। प्रधानमन्त्रीले केही गरे होइन, राष्ट्रपतिले केही गरे होइन।
ए
आज भोट हाल्ने बेलामा 15,000मा मासु र भात चड्काउने बेर खाने होइन, फलाना मेरो फलाना पार्टी भन्ने, भोलिपल्ट भोट हाल्ने बेला अर्को पार्टीलाई लड्नु।
1000 रुपियाँकै तेलमा बिक्ने देश बनेन भन्ने जिताउने चाहिँ त्यही भ्रष्टहरूलाई जिताउने।
अनि के भट्टलाई जिताएपछि आज दुःख नपाएपछि कसले पाउँछ? मैले पाउँछ। म प्रधानमन्त्री भएँ भने मैले त के गर्छु भने बुढा खाडा भुरा भुरा, अहिलेको भुरालाई पनि राजनीतिक सिकाइसक्यो।
ए
अहिले त स्कुलमा राजनीतिक पढाउँछन्, यी भुरालाई पनि सबैलाई लगेर युक्रेन र रुसमा राखिदिने होइन।
हो। ए फेरि तपाईँको यो योजना त्यसो भए रोकेको छ नि, यो योजना अगाडि नै बढाउने हो।
यी मेरो योजना कडा छ, ल डब्बामा हालेर लाने हो, प्लेन आकाशमा चढी चाहिँ यसमा त भिआइपी
गुरु तपाईँलाई भोट चाहिँ कसले हाल्ने? जनतालाई त्यता रुस युक्रेन युद्धमा फालिदिने भन्नुहुन्छ, भोट चाहिँ कसले हाल्ने? असल जनताले हाल्छन् तपाईँलाई?
नयाँ सन्तान जन्मिन्छ नि, जन्मिँदैन नि।
ए बिग्रेकाहरूलाई चाहिँ त्यही गर्ने, नयाँ सन्तान नयाँ युवाहरूले।
त्यहाँ लगेर छोड्ने, नयाँलाई यहाँ राख्ने हो। राम्रो विचार, राम्रो धारणा, राम्रो बुद्धि होइन, प्रत्येकको हातमा ढ्याङ्ग्रो र माला हुनुपर्छ भन्ने मेरो सोच।
अब अलिकति कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश श्री जो सञ्चार उद्यमी हुनुहुन्छ, मिडिया हाउसको त ठुला बिग टाइकुन मानिन्छ उनलाई होइन, उनी पक्राउ परे।
के हजुर,
रवि लामिछानेले त्यो हिम्मत गरे, कसैले छुन सक्दैन, सत्ता नै हलचल गर्ने क्षमताको कैलाश सिरोहीलाई आज प्रहरीको खोरमा थुने रवि लामिछाने भनेर प्रशंसा भइरहेछ। तपाईँलाई के लाग्छ गुरु यो घटनामा के भन्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने ठुलो ठुलो मान्छेहरू त्यो हस्पिटलमा गएर बस्ने कारण चाहिँ के हो, त्यसको विषयमा मलाई सोच्न र मलाई चाहिँ बाध्यता परिरहेको छु।
हिजो बिरामी भयो भन्ने कुरा आयो त गुरु, के हो?
म रातभरि अध्ययन गरेको, ठुलो मान्छेलाई भित्र अब उडुसले टोक्छ भनेर हस्पिटलको प्राइभेट रुममा आनन्दले फिल्म हेरेर परिवारसँग बस्ने व्यवस्था रहेछ है।
ए हिरासत छल्न बिरामीको नाटक हो त्यसो भए?
कि यो सबै दिन कि सबै गरिबको छोरो आज यो सेन्ट्रल जेलमा परेका, नक्कु जेलमा परेका यी सबैलाई हस्पिटलको बेडमा लगेर राख्नुपर्छ, टिभी हेराउनुपर्छ, उसको परिवारसँग बस्न दिनुपर्छ भन्ने अब व्यवस्था गर।
हो हो, ठुला भनेका मान्छेहरूले त्यो सुविधा पाउने हो भने सामान्य नागरिकले त्यो सुविधा पाउनु पर्यो।
सब संविधानको दफामा किन लेख्यो त?
हो, सबैलाई बराबर कानुन भनेर किन लेख्यो?
किन लेख्यो? सबैलाई बराबर लेख्यो। आज ठुलोलाई चाहिँ ऐन कानुन छैन, सानोलाई, ठुलोलाई चैन सानोलाई ऐन किन बनायो?
होइन तपाईँलाई के कैलाश सिरोही बिरामी नै हुन सक्दैनन्, बिरामी नै भएको छैन भन्ने त्यस्तो लाग्यो र गुरु?
मैले कैलाश सिरौला सरसँग होइन, मैले उहाँसँगको कुरा जोडेको छैन।
कैलाश सिरोही नि एउटा मान्छे हो, बिरामी भयो होला नि त बिचरा। होइन हिजो बिरामी भयो भन्ने कुरा आयो क्या।
बारम्बार होइन, बारम्बार यहाँनिर तपाईँको चाहिँ हेर्नुहोस् न, सुनकाण्डमा पसेको पनि हस्पिटलमा जाने, अनि तपाईँको अलिकति ठुलो काण्ड पर्यो कि अलिकति केही गडबड भयो कि तपाईँको हस्पिटलमा ठुलो मान्छेलाई चाहिँ लगेर हस्पिटलमा राख्नु भएन नि त।
त्यसो भए
कैदी जीवन हो भने त जेलभित्र राख्नु पर्यो।
नक्कली बिरामी बनाउने डाक्टरलाई पनि कारवाही हुनुपर्छ भन्ने तपाईँको मत हो?
डाक्टरलाई केलाई कारण?
होइन डाक्टरले सिफारिस गरिदियो नि त।
यहाँ सुन्नु न, सेतो कोट, कालो कोट, रातो कोट, यी तीन कोटमा अलिकति बच्नै पर्ने हुन्छ, अलिक खतरै छ।
हजुर हजुर,
तीन कोटले यहाँ जे गर्नु गरिरहेको छ, तीन कोटले गरिरहेको छ, ब्रह्मा विष्णु शिव।
तर प्रहरी खोरसम्म पुर्यायो जसरी रवि लामिछानेज्यूले, त्यो चाहिँ एकदमै प्रशंसनीय काम हो, राम्रो काम हो।
म त्यसलाई प्रशंसनीय पनि भन्दिनँ, किन भन्दिनँ भने मान्छेलाई थुनेर कुटेर होइन, मान्छेलाई भित्र दिएर यातना दिएर ठुलो हुँदैन क्या सर, सिकाउनु पर्यो।
होइन गलत गरेको रहेछ भने त सजायको भागीदार हुनु पर्यो, कानुन अनुसार सजाय पाउनु पर्यो नि।
भगवान् श्रीकृष्णले दिएको उपदेश, रामले दिएको उपदेशले आज हेर्नु न कस्तो आनन्दले हिँडेको छ भने तपाईँ एउटा कुरा याद गर्नुहोस्, मान्छेलाई कुटेर थुनेर कहिले पनि मान्छे सुध्रिँदैन। मान्छे सुधार्नको लागि कि वचन मुखले सिकाउनु पर्यो कि काम गर्न सिकाउनु पर्यो। अहिले बेरोजगारी घट्नु कारण बढ्नु कारण भनेको नै तपाईँको चाहिँ यो देशमा बेरोजगारी रोजगारी नपाएको कारण भनेको के हो भने सबै युवाहरूले यो भोट हाल्ने बेलामा गलत गरेर।
त्यही नै हो होइन। अहिले जस्तो आर्जु देउबा जो कैलालीको टिकापुरमा चाहिँ 30औं बिघा जग्गाहरू हिनामिना प्रकरणमा चाहिँ सिआइबीको टोली कैलालीको टिकापुरमै गयो भन्ने सुनिन्छ। नेपाली कङ्ग्रेसको सभापति जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाको धर्मपत्नी पनि हुनुहुन्छ, आरजु देउवा पनि छिट्टै पक्राउ पर्दैछन् भन्ने कुरा आएको छ, यसलाई के भन्नुहुन्छ गुरु? के हो रवि लामिछाने अब कडा रूपमा अगाडि बढेका हुन्?
अब आर्जु भाउजूलाई पकड्ने चाहिँ अब साथीहरूले अलि नसक्लान्, अलिकति पहिला पनि आएकै हो।
होइन, गल्ती गरेको रहेछ नि त पक्राउ पर्नु पर्यो नि, होइन र?
अब के पक्र, देशै चलाउने उहाँहरू हो, यो देश चलाउने नै अनि उहाँहरू हो।
त्यो शक्तिशाली भयो भन्दामा डराउने
देश चलाउनेलाई कोही देश चलाउनेले ल गाड्छ र भोलिको दिनमा एउटालाई ल
खोइ त देश चलाएर राम्रो त खोइ त भा।
मलाई राख्नु भने मलाई राख्नु, अनि म कसरी चलाउँछु हेर्नु न एकचोटि। मैले बारम्बार भनेको छु अर्काको कुरा नजोड्नुहोस्, तपाईँहरू पनि निन्द्रा लाग्दैन, अरू ठुलो मान्छे भएको देख्न सक्नुहुन्न तपाईँहरूलाई पनि डाहा भयो।
हामीलाई अप्काउन थाल्नुभयो गुरु तपाईँले।
बरु पत्रकारिता छोडेर जानु न, तपाईँ पनि राजनीति गर्नु। अर्काको तपाईँलाई चासो पर्न थाल्यो, डाहा औ छटपट हुन थाल्यो, तपाईँहरूलाई निन्द्रा लाग्दैन।
अहिले गुरु रिसाउनु भयो क्या हो एकाएक?
अरू महँगो कार चढ्दा अलिकति बडीगार्ड बोकेर हिँड्दा तपाईँहरूलाई डाहा छटपट हुन थाल्यो पत्रकारजीहरू।
मेरो प्रश्न त्यस्तो रिस उठ्दै थियो र? हजुर,
तपाईँहरू पनि एक नम्बरको डाँडे हो, तपाईँहरू डाँडे हो नि।
होइन होइन, त्यसो भए गल्ती गरेको भने सजाय हुनुपर्छ भन्ने चाहिँ हो नि तपाईँको।
सजाइको कुरा होइन, अर्काको कुरै नल्याउनु। मलाई चाहिँ अर्काको कुरा नजोड्नु, किन नजोड्नु भन्नु?
होइन, आफ्नो मात्रै कुरा अरे त कसरी जिन्दगी कटाउनु त गुरु?
म प्रकाश भुजेल मै हो त, मेरो कुरा गर्नु न यार, के खाएको छ, के लाएको छ, कहाँ बसेको छ भन्ने, आर्जु देवा कस्तो छ, रवि लामिछाने कस्तो छ, केपी कस्तो छ भन्दै तपाईँ हे तपाईँ अर्काको कुरा नजोड्नु।
गगन कस्तो छ तपाईँ भनिदिन्छ अब एकचोटि मात्रै।
मेरो लागि फुलको आँखामा फुलै संसार, काँडै संसार।
काँडाको आँखा काँडै छन् हो।
कसलाई लाखा राख्नु, कसलाई पाखा राख्नु।
अब अन्त्यमा हामी आइसकेको छौँ। जस्तो तपाईँ खालि भाडामा बस्नुहुन्छ, धेरै दिनदुखीको सेवा गर्नुहुन्छ, अलिअलि अब आम्दानी भयो भने धेरै जसो त दिनदुखीको सेवामै जान्छ भने तपाईँले घर बनाउने दिन कहिले आउँछ गुरु? कहिले बनाउने तपाईँ?
घर बनाउने दिन,
करोडौँको घर बनाएर महलमा कहिले बस्ने तपाईँ भन्नुहोस् त?
अब करोडौँको घर बनाएर महलमा बस्ने दिन त सेवा गर्दा गर्दै यो जिन्दगी त्यतिकै जानेछ मेरो चाहिँ।
कि सेवा गर्दा चाहिँ जिन्दगी सकिन्छ? हजुर,
मलाई ठुलो मान्छे बन्नु छैन, मेरो ठुलो सोच विचार केही छैन। म जे गर्छु म राम्रो गर्छु, राम्रोको लागि नै अगाडि बढ्छु। मलाई घर चाहिएन, गाडी चाहिएन, बङ्गला चाहिएन। यो चढेको गाडी पनि लोनमा छ, बरु तिर्दै हुन्थ्यो, मलाई त्यही गाह्रो छ।
तपाईँ अमेरिका जान्छु भन्नुभएको छ नि केही समय अगाडि, के छ त कहिले?
जान्छु त
अहिले यत्रो महिना भइसक्यो
होइन, तपाईँलाई अमेरिका गए पनि, जापान गए नि, हङकङ गए पनि फ्याट्टै सोध्न पर्ने चाहिँ किन पर्यो?
होइन? तपाईँ गइसकेपछि केही धामी झाँक्रीहरू यहाँ स्ट्यान्ड बाई भएको छैन प्रकाश भुजेलको सिटमा बस्नलाई?
हो, त्यो कुरा चाहिँ मैले पनि तपाईँले आज भन्नुभयो, एकदम सही कुरा। प्रकाश भुजेल गएपछि फ्री सेवा हामी पनि दिन्छौँ। प्रकाश भुजेल भन्दा नि प्रकाश भुजेलको गुरु हामी भनेर केही टिमै मिलेर ढ्याङ्ग्रो बोकेर बसिरहेछन् रे। प्रकाश भुजेल उडेको दिनमा उनीहरू बिदा गर्न आउने रे।
प्रकाश भुजेल कहिले विस्थापित हुन्छन् र उनीहरू त्यसपछि यहाँ
कहिले यहाँबाट जाला र हामी अगाडि आउँला भनेर मिडिया पनि लगभग 100वटा जति रेडी बनाइसकेको छ अरे।
हाम्रो हजुर
त्यसमा चाहिँ नझुक्किनु होला, मानव सेवा चाहिँ यहीँ खुल्छ।
तपाईँ गुरु बाहिर गयो भने कति दिनसम्म बस्नुहुन्छ? 2 महिना भन्ने कुरा आएको छ, खै 2 महिनासम्म बस्दा त यहाँ तपाईँलाई फेरि खोज्दा खोज्दा बिर्सिसक्ला नि त्यति बेलासम्म त।
अब यो जिन्दगीमा बिर्सिनी सम्झिनी भनेको यस्तै हो होइन।
हजुर,
अब समय र परिस्थितिले कहिले सम्झाउला कहिले बिर्सौला, तर मैले कहिले बिर्सिन्न उहाँ तपाईँहरूको विषय।
तपाईँ बारे चिन्ता गर्ने भक्तजनहरू, शुभचिन्तकहरूलाई चाहिँ अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ?
अब यही हो, साँखु शङ्करापुर नगरपालिका वडा नम्बर 6 होइन, तपाईँको यो ठाउँमा आएर हामी बसेका छौँ होइन, समुन्टार यहाँ बुढाथोकी गाउँमा। यहाँका आमा बुबाहरूलाई पनि यहाँ केही रोजगार हामीले दिनपर्छ। भोलिको दिनमा हामी उहाँहरूको छेउछाउमा छत्र छायामा परेपछि टोलवासीसँग मिलेर बस्नुपर्छ र टोलवासीसँगको दुःख कष्ट उहाँहरूलाई डिस्टर्ब बनाउनु हुन्न। र जहाँसम्म लाग्छ मलाई प्रकाश भुजेल यो ठाउँमा आइसकेपछि अवश्य नै यो टोल, यो गाउँ, यो ठाउँलाई चाहिँ के परिवर्तन बनाएरै जानेछ।
हस्, यो महत्त्वपूर्ण कुराकानी र संवादलाई धन्यवाद गुरु।
Thank you, thank you.